सरकारले सगरमाथाको उचाइ नाप्नुको सट्टा सरकारले सुस्ताको समस्या चाहिँ समाधान गरेको भए अथवा सुस्ताको नेपाली भूभाग चाहिँ आफ्नो नक्सामा राखेको भए चाहिँ यो तपाईँको स्वागतयोग्य काम हुन्थ्यो। हेर्नुहोस्, सिरानीमा तपाईँ लाल पूर्जा राखेर बस्ने, तर भोगचलन चाहिँ कसले गर्ने? भारतीयले गर्ने स्थिति छ। पहिलेदेखि नै रामपुर चेकपोस्ट वरपर क्षेत्र चाहिँ आफ्नो तपाईँको कब्जामा पारिसकेको स्थिति छ। नेपाल सरकारले जुन भारतले मिचेको भूभाग छ यसरी नै तपाईँको नापेर हैन फिर्ता लिएको भए धन्यवाद दिन हुन्थ्यो। हेर्नुहोस्, सगरमाथा नाप्नुभन्दा पनि आजको आवश्यकता चाहिँ के थियो भने हाम्रो सिमाना नापेर चाहिँ हाम्रो सिमाना भारतबाट फिर्ता लिनु थियो। सुस्ताको समस्या त्यस्तै जिउका त्यो छ, तर अहिले नेपाल सरकार चाहिँ तपाईँको सगरमाथातिर लागेर चाहिँ अहिले के गर्न खोज्यो भन्दा समस्यालाई चाहिँ डाइभर्ट गर्न खोजेको देखिन्छ। प्रधानमन्त्रीको गृह जिल्ला झापाको भान्सा खोलामा तपाईँको भारतसँग जोडेको सिमाना भनेको 144 किलोमिटर छ। त्यहाँ भएका हेर्नुहोस् है, जङ्ग पिलर, साग पिलर र रिफरेन्स पिलर मध्ये 122वटा त भारतले एकादशमा भत्काइसक्यो, उखालिसक्यो भारतले। त्यो गाड्न सक्नु भएको छैन प्रधानमन्त्रीज्यूले। अनि सगरमाथाको तपाईँ उचाइ नाप्न तपाईँतिर लाग्नुहुन्छ। तपाईँ पहिला आफ्नो तपाईँको जिल्लाको चाहिँ सीमा समस्या जुन छ त्यो भारतले तपाईँको लुटेको भूमि चाहिँ, मिचेको भूमि चाहिँ फिर्ता ल्याउनुहोस्। यसरी इन्च इन्च नापेर ल्याउनुहोस् न, अनि तपाईँहरूलाई हामी बहादुर भनौँला होइन, त्यसपछि धन्यवाद नै दिउँला होइन। नेपालीहरूलाई तपाईँको लखट्ने काम एसएसबीले गर्छ र भारतीय तपाईँको त्यहाँका किसानहरूलाई चाहिँ बिस्तारै बिस्तारै जङ्गल मिच्न चाहिँ लाइन्छ। नारायणी नदीमा प्रत्येक वर्ष वार पार गर्दाखेरि डुङ्गा पल्टेर त्यहाँ तपाईँको दर्जनौँ मानिसहरूको मृत्यु हुने अवस्था चाहिँ छ। एउटा पनि तपाईँको झोलिङ पोल हाल्न सकेको छैन।
सुस्तामा।
दुई सुस्तामा सिमानाको तपाईँको जोगाउने काम त तराईवासीले नै गरेका छन् होइन। प्रधानमन्त्रीले त त्यो विषयमा एउटा पनि कदम चाल्नु भएको देखेन। मैले अहिले भनिहालेँ, टेन टेन राजवंशीको श्रीमती प्रभादेवी राजवंशीलाई भारतीय एसएसबीले तपाईँको चाहिँ आएर बलात्कार गर्यो र भोलिपल्ट चाहिँ तपाईँको ल्याएर चाहिँ नेपाली भूमितिर ल्याएर फालेर छोडिदियो र उहाँको श्रीमतीको पिछा गर्दाखेरि श्रीमान टेन टेन राजवंशीलाई समेत तपाईँ गोली हानेर अहिले एउटा पाखुरामा गोली लिएर बस्नुभएको छ।
हो।
प्रधानमन्त्रीको गृह जिल्ला त्यति छैन, प्रधानमन्त्रीको निर्वाचन क्षेत्रको कुरा गर्दैछु म। प्राथमिकताको आधारमा चाहिँ समस्या समाधान गर्दै जानुपर्ने ठाउँमा प्रधानमन्त्रीज्यू किन लय छोड्नुभयो? प्रधानमन्त्रीज्यूले पटक पटक सरकारलाई झकझगाउँदा पनि लयमा काम भएन, यो समस्या समाधान गर्नेतिर सरकारको चाहिँ ध्यानै गएन। सीमा समस्या चाहिँ समाधान गर्ने भनेको चाहिँ सत्तासँग जोडेर गयो। त्यसले गर्दा भारतले नि के गर्छ भने सिमानाको कुरा आउने बित्तिकै तपाईँको सत्ता ढाल्ने अथवा घाँटी नै फुटाइदिनेदेखि लिएर चाहिँ विभिन्न चाहिँ हरकतहरू गर्छ। त्यसले गर्दा भारतीय सेना अध्यक्ष नरवाणेको भ्रमण भइसकेपछि नेपालमा भ्रमण सकाएर गएको पाँचौँ दिन, हेर्नुहोस् है, पाँचौँ दिनको दिन चाहिँ उनी भारतको पिथौरागढ हुँदै, पारिपेट धारचुलागढ पिथौरागढ हुँदै किन दार्चुला आएर कालापानी आएर चाहिँ त्यहाँका सेनाहरूलाई हाई अलर्टमा रहन चाहिँ निर्देशन दिनुभयो। त्यस कारणले गर्दा भारत नेपाल सरकारले जे जे भने पनि होइन, तपाईँ हामीलाई जसरी तपाईँ गुमरामा राखे पनि, जसरी झुक्क्याए पनि भारत चाहिँ नेपाल र भारतको सीमा समस्या समाधान गर्न चाहिँ चाहँदैन भन्ने कुरा यसले स्पष्ट गर्छ। भारत के गर्दैन भने एक ठाउँको पनि सीमा समस्या समाधान गर्न चाहँदैन। तपाईँ ढुक्क हुनुहोस्, भारतले लैसकेको सिमाना र उसले सम्झौता गरिसकेको जलस्रोत छोड्नेवाला छ। नेपाल र भारतको सीमा समस्या समाधान गर्नलाई जति सजिलो छ नि होइन, त्योभन्दा धेरै सजिलो त नेपालको सरकार परिवर्तन गर्न छ भनेर उसले सम्पादकीय लेखेको छ। भारत मान्दै मान्दैन। अनि भारत आफै के भन्छ भने नेपाल र भारतको सिमाना खुल्ला रहेको कारणले गर्दाखेरि चाहिँ नेपालको तर्फबाट, नेपालतिरबाट चाहिँ तपाईँको आतङ्ककारी गतिविधि भयो भारतमा भन्छ भारत आफै। हेर्नुहोस् है, नकली नोटको कारोबार भयो भन्छ भारत आफै। त्यसो हो भने सिमाना नियमन र व्यवस्थापन गरेर तारबार गर्नु त भन्दा भारत मान्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीको पाला मात्र होइन कि योभन्दा अघिल्लो समयमा पनि, अघिल्ला प्रधानमन्त्रीको पालामा पनि यस्ता किसिमका सीमा समस्याहरू भएका थिए। तपाईँको नरवाणेको भ्रमण भए पनि, हर्षवर्धनको भ्रमण भए पनि, भोलि मोदीकै भ्रमण भए पनि भारतले भन्नलाई भन्देला, तर नेपाल र भारतको सीमा समस्या समाधान गर्न चाहिँ भारत कुनै हालतमा चाहँदैन भन्ने कुरा चाहिँ उसको विगतका तपाईँको घटनाक्रमहरूले चाहिँ स्पष्ट गरेको छ।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP khabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। हिजो मात्रै नेपाल सरकार र चीन सरकारले नेपालको सगरमाथाको नयाँ उचाइ घोषणा गरेको छ। यस अगाडि सगरमाथाको उचाइ 8848 मिटर अग्लो थियो र अहिले चाहिँ 8848.86 मिटर नयाँ उचाइ रहेको छ। यिनै विषयमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद।
नेपाल सरकार र चीन सरकारले संयुक्त रूपमा नेपालको नयाँ सगरमाथाको उचाइ घोषणा गरेको छ, कसरी लिनुभएको छ?
अब यो चाहिँ नियमित प्रक्रिया हो होइन। समय समयमा चाहिँ यो सगरमाथाको उचाइ चाहिँ कति बढ्यो अथवा घट्यो भनेर चाहिँ हेर्ने प्रक्रिया अन्तर्गतै यो नापिएको देखिन्छ। तर
यति हुँदाहुँदै पनि आजको टड्कारो आवश्यकताको रूपमा चाहिँ सगरमाथाको उचाइ 8848 मिटरबाट 8848.86 मिटर जुन बढ्यो होइन, 8.86 मिटर बढ्यो। यो बढ्नुभन्दा पनि अथवा यो बढ्यो एउटा ठिकै छ, तर हाम्रो आवश्यकताको विषय चाहिँ के थियो भने आज हामीले चाहिँ सरकारले सगरमाथाको उचाइ नाप्नुको सट्टा सरकारले सुस्ताको समस्या चाहिँ समाधान गरेको भए अथवा सुस्ताको नेपाली भूभाग चाहिँ आफ्नो नक्सामा राखेको भए चाहिँ यो तपाईँको स्वागतयोग्य काम हुन्थ्यो। हेर्नुहोस् होइन,
तत्कालको नेपालको नक्सामा सुस्ता चाहिँ छैन।
हो तत्कालको नेपालको नक्सामा हेर्नुहोस्, सुस्ता सुस्ताको क्षेत्रफल भनेको 40,000 लगभग हेक्टर जमिन छ। हेर्नुहोस्, 40,000 हेक्टरमध्ये 14,000 हेक्टर त तपाईँको भारतले पहिला नै नेपालीको तपाईँको हातमा लाल पूर्जा हुँदा हुँदै पनि होइन आफ्नो नक्सामा तपाईँ आफ्नो भूभागतिर पारिसक्यो र नेपाली चाहिँ सिरानीमा तपाईँ लाल पूर्जा राखेर बस्ने, तर भोगचलन चाहिँ कसले गर्ने, भारतीयले गर्ने स्थिति छ। तर अब त्यसपछि बाँकी रहेकोमा पनि तपाईँको होइन 14,000बाट अर्को बाँकी रहेको तपाईँको त्यो भूभागमा पनि भारतले चाहिँ अर्को तपाईँको जमिन चाहिँ तपाईँ 19,000 हेक्टर जमिन चाहिँ उसले चाहिँ आफ्नो तपाईँको पहिलेदेखि नै रामपुर चेकपोस्ट वरपर क्षेत्र चाहिँ आफ्नो तपाईँको कब्जामा पारिसकेको स्थिति छ। भनिसकेपछि अब हाम्रो नेपालीको तपाईँको त्यहाँ बसोबास भनेको जम्मा अहिले 7,000 हेक्टर जमिनमा छ। हेर्नुहोस्, तर त्यही 7,000 हेक्टर जमिन होइन बाहेक अरू बाँकी रहेको जुन छ हाम्रो भूभाग नेपाल सरकारले चाहिँ तपाईँको फिर्ता ल्याउन सकेको छैन होइन। नेपाल सरकारले जुन भारतले मिचेको भूभाग छ यसरी नै तपाईँको नापेर होइन फिर्ता लिएको भए धन्यवाद दिन हुन्थ्यो। हेर्नुहोस्, तर आजको आवश्यकता चाहिँ सगरमाथा नाप्नुभन्दा पनि त्यो नियमित प्रक्रिया हुँदा हुँदै पनि सगरमाथा नाप्नुभन्दा पनि आजको आवश्यकता चाहिँ के थियो भने हाम्रो सिमाना नापेर चाहिँ हाम्रो सिमाना भारतबाट फिर्ता लिनु थियो। त्यस कारणले गर्दाखेरि चाहिँ आवश्यकता एकातर्फ छ होइन, भारतले आफ्नो भूभाग हाम्रो भूभाग खाएको खाइ छ, तर हामी सगरमाथा नाप्नुतिर लाग्यौँ भनिसकेपछि सगरमाथा त हाम्रै जमिनभित्र छ नि, हाम्रै तपाईँको सिमानाभित्र छ, त्यो त भोलि नापौला नि, के फरक पर्छ र? 8,848 मिटरबाट 47 होला होइन, 46 होला अथवा 50 पनि भएको थियो एकपटक, 50 होला, त्यसले अर्थ के राख्दैन। तर के हो भने जसरी पनि तपाईँको सर्वोच्च शिखर त सगरमाथा भइ नै हाल्छ, तर नाप्नुपर्ने के थियो भने अहिले सुस्ताको जमिन तपाईँको नापेर चाहिँ फिर्ता लिनुपर्ने सम्बन्धमा समयमा चाहिँ नेपाल सरकार चाहिँ सगरमाथातिर लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले चाहिँ आफ्नो काम चाहिँ गर्यो, काम कारबाही चाहिँ देखायो, तर लयमा चाहिँ काम भएन। अहिले जुन काम गर्नुपर्ने थियो हामीले होइन, लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र समस्या त्यस्तो जिउका तिउ छ होइन, त्यत्रो जमिन तपाईँको 395 वर्ग किलोमिटर जमिन, सुस्ताको समस्या त्यस्तै जिउका तिउ छ। तर अहिले नेपाल सरकार चाहिँ तपाईँको सगरमाथातिर लागेर चाहिँ अहिले के गर्न खोज्यो भन्दा समस्यालाई चाहिँ डाइभर्ट गर्न खोजेको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, म त तपाईँलाई के भन्छु भने प्रधानमन्त्रीज्यूले त आफ्नै तपाईँको गृह जिल्ला झापाको भान्सा खोलाको मात्रै समय सीमा पनि तपाईँको ल्याउन सक्नु भएन नि त नक्सामा होइन, त्यो फिर्ता ल्याउन सक्नु भएन। प्रधानमन्त्रीको गृह जिल्ला झापाको भान्सा खोलामा तपाईँको भारतसँग जोडेको सिमाना भनेको 144 किलोमिटर छ। त्यसमध्ये त्यहाँ भएका हेर्नुहोस् है, जङ्ग पिलर, साग पिलर र रिफरेन्स पिलर मध्ये 100 तपाईँको 22वटा त भारतले एकादशमा भत्काइसक्यो, उखालिसक्यो भारतले, त्यो गाड्न सक्नु भएको छैन प्रधानमन्त्रीज्यूले। अनि सगरमाथाको तपाईँ उचाइ नाप्न तपाईँतिर लाग्नुहुन्छ होइन। पहिला म प्रधानमन्त्रीलाई के भन्न चाहन्छु नि, तपाईँ पहिला आफ्नो तपाईँको जिल्लाको चाहिँ सीमा समस्या जुन छ त्यो भारतले तपाईँको लुटेको भूमि चाहिँ, मिचेको भूमि चाहिँ फिर्ता ल्याउनुहोस्, यसरी इन्च इन्च नापेर ल्याउनुहोस् न, अनि तपाईँहरूलाई हामी बहादुर भनौँला होइन, त्यसपछि धन्यवाद नै दिउँला। तर अहिले के भने समस्या, ठुलो समस्या एकातर्फ छ, तर हामी अर्कोतर्फतिर लाग्यौँ र यो इस्युलाई नै डाइभर्ट गर्न खोज्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीले हाम्रो आवश्यकता के थियो भने हामीले त पटक पटक पनि भनिरहेका छौँ, यो सीमा समस्या नेपाल र भारतको सीमा समस्या चाहिँ समाधान गर्नु चाहिँ पहिलो आवश्यकता थियो। त्यसपछि सगरमाथाको उचाइ नाप्ने होइन भन्ने कुरा चाहिँ अब पछि गर्दा पनि हुने थियो होइन, त्यो चाहिँ निरन्तरता दिएर पछि गर्दा नि 2-4 वर्ष ढिलो हुँदा नि केही हुन्थेन। तर के भने चाहिँ अहिले चाहिँ के गर्यो भने इस्युलाई डाइभर्ट गर्नको निमित्त चाहिँ यो कामहरू भएको छ। र अहिले राष्ट्रवादी काम, ओहो सगरमाथा इस्यु तपाईँको उचाइ त बढ्यो रे भन्ने किसिमले एउटा माहौल सिर्जना गरेर तपाईँ सिमानाको समस्यालाई चाहिँ तपाईँको ढल्काउने होइन, टिल्ट गर्नेतिर चाहिँ अहिले अथवा त्यसलाई थाती राख्ने अथवा पोस्टपोन गर्नेतिर चाहिँ अहिले सरकार लागेको चाहिँ देखिन्छ।
तर तपाईँले जुन भन्नुभयो सुस्ताको क्षेत्रको जग्गा चाहिँ 14,000 चाहिँ भारतले प्रयोग गरिरहेछ, त्यो चाहिँ कस्ता व्यक्तिहरूले, भारतका कस्ता व्यक्तिहरूले चाहिँ त्यो भोग चलन गरिरहेछ?
हजुर, होइन त्यो त हेर्नुहोस्, पहिला सुस्ता हेर्नुहोस्, सुस्ताको समस्या यस्तो छ कि त्यहाँ नेपालीहरू बस्छन् हेर्नुहोस्, लैला बानु खाँहरू, गोपाल गुरुङहरू, आदम खाँहरू होइन त्यहाँ बसोबास गर्छन्। तर त्यहाँका जनतालाई चाहिँ नारायणी नदीमा एउटा पुल समेत, झोलुङ्गे पुलसम्म पनि हाल्न सकेन यो सरकारले, हाल्दैन। त्यो नियोजित रूपमा हेर्नुहोस् है, यो इन्डियन एम्बेसीको दबाबमा सुस्तामा पुल हाल्न नदिने भनेको अहिलेको तपाईँको सङ्घीय मामिला मन्त्री चाहिँ तपाईँको हृदय त्रिपाठी हो। हेर्नुहोस् है, हृदय त्रिपाठीकै योजनामा सुस्तामा कहिले पनि पुल हाल्न दिइँदैन र त्यो क्षेत्रबाट जितेर आउनुभएको फेरि हृदय त्रिपाठी नै हो अहिले फेरि हेर्नुहोस् है, माननीय भएर होइन, वाम गठबन्धनबाट तपाईँ सूर्य चिन्हबाट तपाईँको जितेर आउनुभएको मान्छे हो, तर माननीय उहाँ। तर अहिले उहाँले तपाईँको सुस्तामा चाहिँ कुनै पनि किसिमको विकास निर्माणको काम कारबाही गर्न दिनुहुन्न होइन। त्यहाँ तपाईँको एउटा स्कुल छैन, राम्रो स्कुल छैन, स्वास्थ्य चौकी छैन होइन, विद्युतको तपाईँको सुविधा छैन, बिजुलीको सुविधा छैन सुस्तामा अहिलेसम्म, टेलिफोनको सुविधा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अहिले के छ भने भारतीय किसानहरू एसएसबीको तपाईँको त्यहाँ दबाब हुन्छ होइन, नेपालीहरूलाई तपाईँको लखट्ने काम एसएसबीले गर्छ र भारतीय तपाईँको त्यहाँका किसानहरूलाई चाहिँ बिस्तारै बिस्तारै जङ्गल मिच्न चाहिँ लाइन्छ र त्यहाँ चाहिँ बिहारतिरबाट आएका चाहिँ बस्तीहरू त्यहाँ बसाल्ने काम भएको छ। र 14,000 जुन हेक्टरको कुरा गरी त्यो चाहिँ तपाईँको रामपुर चेकपोस्ट वरपरको क्षेत्र, त्यो क्षेत्र चाहिँ नेपालीको हातमा लालपूर्जा हुँदाहुँदै पनि अहिले नेपालीले भोगचलन गर्न पाएको छैन। र अर्को तपाईँको 19,000 हेक्टर जुन छ त्यो पनि तपाईँको विवादित क्षेत्र भनिएको छ होइन, त्यहाँ पनि त्यस्तै समस्या छ। अब त्यो बाहेक हामी जम्मा 7,000 हेक्टर जमिनमा नेपालका तपाईँको लैलाबानु खाँहरू, गोपाल गुरुङहरू, आदम खाँहरू बसोबास गर्छन्, तर त्यहाँका जनताको पनि तपाईँको नेपाल सरकारले सुरक्षा गर्न सकेको छैन। त्यहाँ तपाईँको एउटा राम्रो प्रहरी चेकपोस्ट छैन, त्यसले गर्दा स्वास्थ्य चौकी छैन, स्कुल छैन होइन, तपाईँको त्यो पानी खानेपानीको व्यवस्था छैन। त्यति मात्रै होइन, नारायणी नदीमा प्रत्येक वर्ष वार पार गर्दाखेरि डुङ्गा पल्टेर त्यहाँ तपाईँको दर्जनौँ मानिसहरूको मृत्यु हुने अवस्था चाहिँ छ। तर त्यहाँ अहिले एउटा पनि तपाईँको झोलिङ पुल हाल्न सकेको छैन दुई सुस्तामा।
सुस्तामा।
र केपी शर्मा ओलीकै पालामा सुस्तावासीहरू सुस्ता बचाउ अभियानको तर्फबाट चाहिँ डेलिगेसन आउनु भएको थियो हेर्नुहोस्। तर सबै मन्त्रीहरूलाई उहाँले भेट गर्नुभयो होइन तपाईँको, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ उहाँलाई भेट पनि गर्नु भएन हेर्नुहोस्। र उहाँहरू आश्वासन त बोकेर जानुभयो होइन, बिजुली पनि दिन्छौँ हामी होइन, टेलिफोनको सुविधा नै दिन्छौँ, स्कुल पनि बनाइदिन्छौँ भनेर। तर आजसम्म पनि तपाईँको झोलिङ्गो पुलको पनि कुरा गर्नुभयो, तर आजसम्म पनि त्यहाँ नारायण नदीमा चाहिँ झोलिङ पुल बनाउने काम चाहिँ भएको छैन। र सरकारले राजधानीबाट तपाईँको हात लम्काउँदा भेट्ने ठाउँ हो नि त सुस्ता भनेको त होइन, हात यसो लम्काउँदा भेट्ने ठाउँ सुस्तामा समेत यस्तो निगरानी गर्न तपाईँको व्यवस्था गरेको छ भनिसकेपछि लिपुलेख लिम्पियाधुरा त टाढाको कुरा भयो हेर्नुहोस् होइन, धेरै सुदूरपश्चिमको कुरा भयो। त्यस कारणले गर्दाखेरि चाहिँ समस्या के हो भने समस्या सिमानाको मात्रै होइन, समस्या के छ भने त्यही 7,000 हेक्टरमा बसेको नेपालीहरूको पनि तपाईँको 60-65% चाहिँ नेपाली नागरिकता छैन हेर्नुहोस्। भोलि भारत सरकारले होइन चाहिँ उनीहरूलाई चाहिँ तिमीहरू भारत हो भनेर त पटक पटक भनिरहेको अवस्था छ र भोलि चाहिँ भारत सरकारले तिमीहरूलाई हामी भारतीय पहिचान कार्ड पनि दिन्छौँ होइन, भारततर्फबाट चाहिँ सबै सेवा सुविधा दिन्छौँ, बाटोघाटो व्यवस्था गरिदिन्छौँ, स्कुल तपाईँको सबै व्यवस्था गरिदिन्छौँ, कलेजको व्यवस्था गरिदिन्छौँ भनेको खण्डमा तिनीहरू चाहिँ तपाईँको नेपाली होइन हामी भारतीय हौँ भनेर गएको खण्डमा के हुन्छ स्थिति नेपालको? तर आजसम्म पनि उनीहरू के भनेर बसिरहेका छन् भने चाहिँ हामीलाई यहाँ नारायण नदीमा एउटा झोलुङ्गे पुल चाहियो, हामीलाई आवजात गर्न सजिलो बनाइदियोस् र यति गऱ्यो भने गरेको खण्डमा हुन त हामी अहिलेसम्म पनि नेपाली नै भनेर बसिरहेका छौँ, हाम्रो हातमा तपाईँको लाल पूर्जा छ नेपाल सरकारको होइन, त हामी भारतका नागरिकै नभए पनि हामी नेपाली नै भनेर बसिरहेका छौँ, हाम्रो बालबच्चाहरू पनि। तर के हो भने नेपाल सरकारले चाहिँ हामीलाई उपेक्षा गर्यो भनेर उहाँहरू भनिरहनु भएको छ। त्यस कारण त्यति मात्र होइन, मैले तपाईँलाई भनिहालेँ। अब यी तपाईँको सीमा समस्या जुन दक्षिणतिरको सीमा समस्या छ, पूर्व दक्षिण र पश्चिमतिरको होइन,
भनेको त्यो सुस्ता लगायत देशैभरि जो सीमामा बस्ने नेपालीहरू छन् तिनीहरूमा जुन राष्ट्रभाव छ त्यो प्रधानमन्त्री केपी शर्मा ओलीमा देखिएन भन्न खोज्नुभयो।
एकदम एक्ज्याक्टली के हो भने उनीहरू त एकदम राष्ट्रवादी छन्। हेर्नुहोस्, आज जति पनि राष्ट्रवादी छन् नि, मैले भनिरहेको छु पटक पटक, यहाँ त के भएको छ भने तराईका बोनोफाइड त्यहाँ तराईवासीहरू जति राष्ट्रवादी त यहाँ तपाईँको कुनै पनि तपाईँको राष्ट्रवादीहरू अरू तपाईँ यहाँ देखेका होइन, तपाईँको सडकमा चिच्याउने राष्ट्रवादीहरू जुन भनिन्छन् नि तिनीहरूभन्दा त सयौँ गुणा राष्ट्रवादी त तराईका तपाईँको सीमाको रक्षा गर्ने, सिमानाको वरिपरि भएका तराईको मूलवासी तपाईँकोहरू छन्। र त्यति मात्र होइन, तपाईँको राजा महेन्द्रको पालामा राजा महेन्द्रले तपाईँको सीमा सुरक्षाको निमित्त भनेर चाहिँ तपाईँको तत्कालीन अवस्थामा चाहिँ त्यो लाहुरेहरू हुन्थ्यो, रिटायर तपाईँको लाहुरेहरूलाई चाहिँ लगेर सिमानामा बस्ती बसाएको अवस्था थियो। तर पछि त्यसलाई पनि हटाउने काम भयो। त्यस पछाडि त्यहाँदेखि सच्चा पहरेदार सीमा जोगाउने जङ्गै खम्बा त तपाईँको तराईवासीहरू हो, हामीले त यहाँ आवाज बुलन्द गरिदिने मात्रै हो। त्यसैले गर्दाखेरि यहाँ समस्या छ भनेर हामीले देखाइदिने मात्रै हो, तर सिमानाको तपाईँको जोगाउने काम त तराईवासीले नै गरेका छन् होइन। प्रधानमन्त्रीले त त्यो विषयमा एउटा पनि कदम चाल्नुभएको देखिएन। मैले अहिले भनिहालेँ, झापाका भान्सा खोला जुन प्रधानमन्त्रीको गृह जिल्ला छ, उहाँको निर्वाचन क्षेत्र पनि हो, त्यहाँ समेत तपाईँको सीमा समस्या छ। त्यति मात्र होइन, तपाईँलाई म एउटा तथ्याङ्क देखाउँछु। झापाको भान्सा खोलामा होइन तपाईँको टेन टेन राजवंशीको श्रीमती प्रभादेवी राजवंशीलाई भारतीय एसएसबीले तपाईँको चाहिँ आएर बलात्कार गर्यो, अपहरण गर्यो, बलात्कार गर्यो र भोलिपल्ट चाहिँ तपाईँको ल्याएर चाहिँ नेपाली भूमितिर ल्याएर फालेर छोडिदियो र उहाँको श्रीमतीको पिछा गर्दाखेरि श्रीमान टेन्डेन राजवंशीलाई समेत तपाईँ गोली हानेर अहिले एउटा पाखुरामा गोली लिएर बस्नुभएको छ।
हो,
प्रधानमन्त्रीको गृह जिल्ला त्यति छैन, प्रधानमन्त्रीको निर्वाचन क्षेत्रको कुरा गर्दैछु म। त्यस कारणले गर्दाखेरि समस्या यो छ। तर हामी के भनिरहेका छौँ भने अहिले चाहिँ सिमानाको कुरा उठ्दाखेरि होइन, नागरिकताको कुरा उठ्दाखेरि चाहिँ तराईमा नागरिकता बिक्री भयो होइन, अथवा बोनाफाइड त्यहाँको मधेसीहरूले चाहिँ नागरिकता बेचे भन्ने कुरा जुन छ त्यो होइन। हेर्नुहोस् के भने तराई तपाईँको सिमाना मिचेकै हो, भारतले सीमा मिचेको हो, तर पहरादारको रूपमा काम गरेको त्यहाँको बोनाफाइड तराईका तपाईँको रैथाने मधेसीले नै हो। र तराईमा तपाईँको जति पनि नागरिकता बिक्री वितरण भएको छ त्यो नागरिकता बिक्री वितरण चाहिँ फेरि दौरा सुरुवाल लागेको पहाडे मुलुकले बेचेको हो। त्यो सिडिओको नाममा होस् होइन, अरू अन्य कर्मचारीको नाममा होस् अथवा राजनीतिक दलको नेताको नाममा होस्। त्यसले गर्दा त्यति मात्रै होइन, तपाईँको सीमा समस्या समाधान गर्ने क्रममा अथवा सीमा समस्या चाहिँ रहिरहँदाको अवस्थामा चाहिँ विभिन्न समयमा हेर्नुहोस् है, 2051-52देखि पछाडिको समयमा चाहिँ नेपालका तपाईँको रामानन्द चमार, रामदुलारी चमार, हर्कबहादुर साई, खड्ग साई, वासुदेव शाह, सुखिला विक, नन्सरा विक, भूमा भण्डारी, टिकाराम पुन, जमुना देवी राणा, प्रभादेवी राजवंशी र गोविन्द गौतमले त 2073 साल फागुन 26 गते चाहिँ कञ्चनपुरको पुनर्वास क्षेत्रमा गोविन्द गौतमलाई ताकी ताकी गोली हानेर मारेको त तपाईँलाई पनि याद छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो सीमा समस्या छ होइन। सीमा समस्या समाधान गर्ने क्रममा मेरो भन्नुको भाव के हो भने सीमा समस्या समाधान गर्ने क्रममा गर्नुपर्ने समयमा प्रधानमन्त्रीज्यू किन सगरमाथातिर लाग्नुभयो भन्ने कुरो चाहिँ मेरो हो। त्यस कारणले गर्दाखेरि सरकारले नियमित प्रक्रिया हो, नियमित काम हो, त्यो गर्दा हुन्थ्यो होइन, त्यो पछि गर्न पनि सकिन्छ, केही समय त्यो ढिला गर्दा पनि केही हुँदैन। तर सीमा समस्या त अहिले जिउको तिउ छ नि त। त्यो गर्दा सुस्ता र सिमानाको समस्या हल गर्ने समयमा सगरमाथातिर लागेर प्रधानमन्त्रीज्यूले जुन बहादुरी देखाउनु भयो यो बहादुरीको चाहिँ कुनै अर्थ छैन। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो समस्या भनेको सिमानाको हो। त्यस कारण यही समस्या समाधान गर्नेतिर लाग्नुपर्छ। त्यसमा पनि सुस्ताको जुन समस्या छ, अस्ति हामीले तपाईँको नयाँ नक्सा जारी गर्दा पनि त्यो सुस्ताको चाहिँ तपाईँको 14,000 हेक्टर, त्यो उतापट्टिको 19,000 हेक्टरको जमिन चाहिँ हाम्रो त्यो नक्सामा परेन हेर्नुहोस्। त्यही गर्दा त्यो नक्सा पनि पार्न सकिएन नि त हामीले। त्यही गर्दा के हो भने हामी चाहिँ सिमानाको समस्यामा कति तपाईँको चाहिँ अनभिज्ञ छौँ अथवा कति व्यवस्था गरिरहेका छौँ भन्ने कुरा त यसले स्पष्ट गर्छ। त्यसले गर्दा 0.86 सगरमाथाको चुच्चो बढ्नुभन्दा पनि चुच्चो बढ्नुले जति अर्थ राख्छ त्योभन्दा बढी अर्थ चाहिँ हामीले कमसेकम सिमानाको चाहिँ भारतले मिचेको सिमाना चाहिँ यसरी नै नापेर सगरमाथा नापेको जसरी नै तपाईँ स्केल लाएर नापेर चाहिँ फिर्ता ल्याउनु पाएको भए कति रमाइलो राम्रो हुन्थ्यो।
तर खासमा नेपाललाई चाहिँ सगरमाथाको देश भनेर विश्वभरि चिनिने गरिन्छ एक हिसाबले, र नेपालको सगरमाथाको उचाइ बढ्यो भन्दा त विश्वमा आनन्दले शानसँग हिँड्न पाइन्छ।
हजुर
त्यस कारणले पनि प्रधानमन्त्री केपी शर्मा ओली त्यतातर्फ लाग्नु भएको हो कि?
होइन, यो त यस्तो छ नि त, मैले भने नि यो नियमित प्रक्रिया हो, समय समयमा तपाईँ नाप्ने काम हुन्छ। तर नाप्दा पनि त 8,848बाट 8,848.86 हुँदा पनि त खासै फरक त परेन नि होइन। दोस्रो उचाइमा रहेको त त्योभन्दा धेरै कमै छ होइन, आखिर हाइएस्ट उचाइमा त सगरमाथै छ। यसमा मेरो आपत्ति होइन, तर आपत्ति मेरो केमा हो भने हामी सिमानातिर लाग्ने समयमा किन सगरमाथातिर लाग्यौँ भन्ने मात्रै मेरो आपत्ति हो। त्यही गर्दा प्रधानमन्त्रीज्यूले चाहिँ आजसम्म जे जति काम कारबाहीहरू गर्नुभयो त्यो काम कारबाहीहरू लयमा भएन कि होइन, जुन लयमा हुनुपर्ने थियो नि, जुन रफ्तारमा हुनुपर्ने थियो, जुन कामलाई प्रायोरिटी दिएर गर्नुपर्ने थियो नि, प्रायोरिटी बेसिसमा काम कारबाही भएन भन्ने चाहिँ मेरो तर्क हो। त्यही कारण सगरमाथाको उचाइ बढ्नुसँग मेरो तपाईँ विमत होइन, त राम्रो कुरा होइन।
तर एकैचोटि सबै
विश्वमा तपाईँको आज चाहिँ तपाईँको बिबिसी सिएनएनमा समेत होइन, तपाईँको चाइनाको ग्लोबल टाइम्समा समेत, अल जजिरामा समेत होइन, आजतकमा सबैमा आइरहेको छ नेपालको नाम होइन, सगरमाथा उचाइ भनेर। यसमा मेरो आपत्ति होइन। मेरो आपत्ति चाहिँ केमा हो भने सिमाना र सुस्तातिर लाग्ने समयमा किन सगरमाथातिर लाग्नुभयो भने मेरो एउटा आपत्ति। मेरो दोस्रो आपत्ति के भने तपाईँको प्रायोरिटी बेसमा काम गर्नु पर्यो, प्राथमिकताको आधारमा काम गर्नुपर्ने, प्राथमिकताको आधारमा चाहिँ समस्या समाधान गर्दै जानुपर्ने ठाउँमा प्रधानमन्त्रीज्यू किन लय छोड्नुभयो प्रधानमन्त्रीज्यूले भन्ने चाहिँ मेरो तर्क हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मैले जुन पनि तपाईँको चाहिँ सीमा समस्याको कुराहरू देखाएँ होइन, सीमा समस्या हुँदाखेरि चाहिँ नेपालीले तपाईँको चाहिँ दिवङ्गत भएका नेपालीहरूको तपाईँको 12-13 जनाको नाम पढेर सुनाएँ। मैले किन गर्नु पऱ्यो भन्दा त पटक पटक सरकारलाई झकझगाउँदा पनि लयमा काम भएन, यो समस्या समाधान गर्नेतिर सरकारको चाहिँ ध्यानै गएन।
तर लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको
त्यस कारणले गर्दाखेरि हो पटक पटक, त्यस कारणले गर्दा पटक पटक यो सम्झाइरहनु परेको कारण चाहिँ त्यही हो। त्यस कारण त्यति मात्र होइन, 2073 साल फागुन 26 गते जुन गोविन्द गौतमको कुरा गरेँ मैले, गोविन्द गौतम चाहिँ भारतीय एसएसबीले ताकी ताकी गोली हानेर मारेको मारेन, नेपालकै भूभागमा कलभर्ट निर्माणको क्रममा नेपालकै भूभागमा हेर्नुहोस् है, त्यो नो मेन्स ल्यान्डभन्दा तपाईँको धेरै वर 100-150 मिटरै वर नेपालकै भूभागमा चाहिँ कलभर्ट निर्माणको क्रममा भारतीय एसएसबीले तपाईँको ताकी ताकी गोली हानेर तपाईँको मार्यो। त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो विमलेन्द्र निधि, होइन, प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा। तर उहाँले प्रधानमन्त्रीको हैसियतले पनि भारत सरकारलाई एउटा चिठी लेख्न सक्नु भएन र गृहमन्त्रीको हैसियतले पनि तपाईँ भारत सरकारलाई चाहिँ यो घटनाको जिम्मेवारी लिन र होइन गोविन्द गौतमको परिवारलाई उचित क्षतिपूर्ति दिनको निमित्त चाहिँ उहाँले चाहिँ कुनै कुनै कदम चाहिँ चाल्न सक्नु भएन। त्यस कारण मैले के भनेको भने केपी शर्मा ओलीको पालामा मात्रै होइन, हिजो काङ्ग्रेसको पालामा पनि सीमा समस्या समाधान गर्ने सवालमा यिनीहरू तपाईँको खुट्टा कमाएको स्थिति हो।
किन खुट्टा कमाउँछन् नेपाल सरकारले?
हो, यो चाहिँ के हो भने 46 साल पछाडिका हेर्नुहोस् है, जति पनि परिवर्तनहरू भए सबै भारतको डिजाइनमा भएको छ। हेर्नुहोस्, 46 सालको परिवर्तन हुँदाखेरि होइन तपाईँको जसरी चन्द्रशेखरहरू आएर चाक्सीबारीमा सम्मेलन गरे र 46 सालको हेर्नुहोस् है, 46 सालको त्यो आन्दोलनको रोडम्याप स्केच चाहिँ तपाईँको चन्द्रशेखरले बनाइदिएको हो नेपालमा आएर र आन्दोलनको अगुवाई उहाँले गर्नुभएको थियो हेर्नुहोस् सडकमा। र त्यसपछि 52देखि 62को माओवादी त्यो जुन तपाईँको जनयुद्ध भनेर भनियो त्यो धनयुद्धको तपाईँको स्केच पनि होइन, त्यसको डिजाइन पनि भारतले गराइदिएको भन्ने कुरा त अहिले तपाईँको सबै पुस्तकहरूमा नेपाल इन ट्रान्जिसन भन्ने पुस्तक लगायतका पुस्तकहरूमा चाहिँ अहिले छ्यापछ्याप्ती देख्न पाइन्छ होइन। यसले उनीहरूले तपाईँको आफ्नो पुस्तकमा लेखिसकेका छन्। र अरू भनेको चाहिँ तपाईँको अर्को कुरा भनेको 62-63 जुन आन्दोलन थियो त्यतिखेर मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो भारतमा, उहाँले आफ्नो दूतको रूपमा करण सिंहलाई पठाउनु भयो। 62-63को आन्दोलनको स्केच हेर्नुहोस् है, डिजाइन 62-63 आन्दोलनको डिजाइन करण सिंहले गरिदिनु भएको नेपालमा हेर्नुहोस्। तर के भयो भने त्यसपछि के देखिन्छ भने नेपाली जनताबाट कुनै पनि नेपालको परिवर्तन भएको होइन भन्ने कुरा हाम्रा नेताहरूलाई राम्ररी थाहा छ र नेपालको सत्ता परिवर्तन चाहिँ नेपाली जनताले गर्ने होइन, भारतीयले गरिदिने हो भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ। त्यस कारणले गर्दाखेरि सीमा समस्या यदि हामीले समाधान गर्नतिर गयौँ भने भारत रिसाउँछ।
तर लिम्पियाधुरा
भारत रिसाउने बित्तिकै के हुन्छ, सत्ता चेन्ज हुन्छ। समस्या के हो भने सत्तासँग चाहिँ जोडेर गयो क्या। सीमा समस्या चाहिँ समाधान गर्ने भनेको चाहिँ सत्तासँग जोडेर गयो। त्यसले गर्दा भारतले नि के गर्छ भने सिमानाको कुरा आउने बित्तिकै तपाईँको सत्ता ढाल्ने अथवा चाहिँ तपाईँको पार्टी नै फुटाइदिनेदेखि लिएर चाहिँ विभिन्न चाहिँ हरकतहरू गर्छ। त्यसले गर्दा सिमानाको सवालमा र तपाईँको पानीको सवालमा हेर्नुहोस् है, पानी र सिमानाको सवालमा चाहिँ भारत चाहिँ यति तपाईँको एग्रेसिभ भएर लाग्छ चाहिँ कि तपाईँको उसले चाहिँ यो दुईवटा कुरा चाहिँ उसले प्राप्त गरेको सकेको कुरा चाहिँ फिर्ता गर्न चाहँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली राजनीतिक दलका नेताहरू चाहिँ सत्तासँग सौदाबाजी गरेर चाहिँ यो सिमानाको समस्या पनि समाधान गर्न चाहँदैनन्, नम्बर एक। नम्बर दुई चाहिँ नदी नालामा भएका जुन नदी नालामा जुन सम्झौताहरू भएका छन् यो सम्झौता तपाईँ पुनरावलोकन गर्न अथवा यो सम्झौता तोड्न पनि चाहँदैनन्। त्यस कारणले गर्दा यो चाहिँ नितान्त कहाँ गएर ठोक्यो भने ठ्याक्कै गएर सत्तामा गएर ठोकिएको स्थिति चाहिँ हो।
जसरी लिम्पियाधुरा लिपुलेख र कालापानी सहितको नक्सा चाहिँ नेपाल सरकारले संसदबाट पारित गर्यो र अहिले चाहिँ त्यो संवादको बाटो खुलिसकेको र त्यो चाँडोभन्दा चाँडो नेपालले चाहिँ फिर्ता ल्याउनेमा भनेर परराष्ट्र मन्त्रीले बेला बेलामा त्यो भिडियो सन्देशहरू बेला बेलामा मिडियाहरूमा बोलिरहनु भएको छ। भनिसके पछाडि त पहिला लिपुलेख होला, त्यस पछाडि सुस्ता होला, त्यस पछाडि अन्य देशभरि भएका थुप्रै सीमा समस्याहरू बिस्तारै समाधान होला। एकैचोटि हामी सबै समाधान गरिहाल्छौँ भनेर सक्छौँ र
यो यसमा हेर्नुहोस्, नेपालको भारतको बिचमा संयुक्त सीमा तपाईँको सर्वेक्षण टोली पनि बनेको छ होइन। अनि सीमा समस्या समाधान गर्नको निमित्त चाहिँ विभिन्न बैठकहरू पनि पहिला भएका थिए, तर विगतदेखि आजसम्म हेर्दाखेरि चाहिँ विभिन्न समय बैठकहरू पनि भए, कमिटी पनि गठन भयो, तर ती कमिटी र बैठकहरूले कहिले पनि सीमा समस्या समाधान गर्न सकेन, नम्बर एक। नम्बर दुई, विगत धेरै वर्षदेखि चाहिँ सिमानाको समस्या समाधान गर्नको निमित्त त्यस्ता बैठकहरू हुन सकेको छैन हेर्नुहोस् भारत सरकारको तर्फबाट। र मलाई के लाग्छ भने त्यसले गर्दा अस्ति तपाईँको भारतीय तपाईँको विदेश सचिव हर्षवर्धनको भ्रमण भइसकेपछि पनि होइन जुन किसिमको एउटा सन्देश गएको थियो होइन नेपाल सरकारतर्फबाट, भारत त यो विषयमा बोलेको छैन, तर नेपाल सरकारले चाहिँ अब बिस्तारै सीमा समस्या समाधान गर्नेतिर हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो त्यो दूतको रूपमा चाहिँ हामीले सूचना जानकारी पठाएका छौँ भनेर भन्नुभएको छ। तर त्यो के छ भने त्यसमा पनि तपाईँको त्यो यदि सीमा समस्या समाधान गर्थ्यो भने त अहिले लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्रमा भारतले किन 4733 जना सुरक्षाकर्मीलाई राख्यो, नम्बर एक। नम्बर दुई, नरवाणेको भ्रमण भइसकेपछि भारतीय सेना अध्यक्ष नरवाणेको भ्रमण भइसकेपछि नेपालमा भ्रमण सकाएर गएको पाँचौँ दिन हेर्नुहोस् है, पाँचौँ दिनको दिन चाहिँ उनी भारतको पिथौरागढ हुँदै पारिपेट धारचुलागढ पिथौरागढ हुँदै किन दार्चुला आएर कालापानी आएर चाहिँ त्यहाँका सेनाहरूलाई हाई अलर्टमा रहन चाहिँ निर्देशन दिनुभयो। त्यस कारणले गर्दा भारत नेपाल सरकारले जे जे भने पनि हैन, तपाईँ हामीलाई जसरी तपाईँ गुमराहमा राखे पनि, जसरी झुक्क्याए पनि भारत चाहिँ नेपाल र भारतको सीमा समस्या समाधान गर्न चाहिँ चाहँदैन भन्ने कुरा यसले स्पष्ट गर्छ। तपाईँ स्पष्ट हुनुहोस्। त्यहाँ त सुस्ताको मात्र समस्या होइन, भारतले नेपालको जुन 72 ठाउँमा सीमा मिचेको छ, टोटल सिमाना भनेको 606 वर्ग किलोमिटर मिचेको छ। यो 606 वर्ग किलोमिटरमा इलामको सन्दकपुर सिमलिलादेखि परामन्तीको गृह जिल्ला मेची, तपाईँको मेचीको पुलमुनिको क्षेत्र हैन, भान्साखोलाको क्षेत्रदेखि पर्साको तपाईँको पर्सा जिल्लामा हैन देखि लिएर सप्तरीको कोइलाटी तिलाटी क्षेत्र लगायतको क्षेत्र हैन, पर्साको ठोरी क्षेत्र, अनि तपाईँको चितवनको सुमेश्वर गढी क्षेत्र, तपाईँ नवलपरासीको तपाईँको सुस्ता क्षेत्र लगायत दाङको कोइलाबास हैन, लिपुलेख लिम्पियाधुरा, यो सबै गर्दा 606 वर्ग किलोमिटर छ हैन, 72 ठाउँ मिचेको छ। तर भारत के गर्दैन भने एक ठाउँको पनि सीमा समस्या समाधान गर्न चाहँदैन। तपाईँ ढुक्क हुनुहोस्। त्यही गर्दा मैले अघि भने भारतले लैसकेको सिमाना र उसले सम्झौता गरिसकेको जलस्रोत छोड्नेवाला छैन।
ठिक छ, अब नेपाल
यदि त्यो विषय नेपालले उठायो भने उसले चाहिँ सत्य परिवर्तन गरिदिन्छ। त्यो कुरा त तपाईँको भारतको हिन्दुस्तान टाइम्स र तपाईँको त भास्कर टाइम्स भन्नेले तपाईँको सूचना तपाईँको सम्पादकीय नै लेखेको थियो होइन। अघिल्लो दिन फ्रन्ट पेजमा तपाईँको समाचार लेख्यो र भोलिपल्ट सम्पादकीय नै लेख्यो। के लेख्यो भने नेपाल र भारतको सीमा समस्या समाधान गर्नलाई जति सजिलो छ नि होइन, त्योभन्दा धेरै सजिलो त नेपालको सरकार परिवर्तन गर्न छ भनेर उसले सम्पादकीय लेखेको छ। त्यस कारणले गर्दाखेरि नि भारत चाहिँ नेपाल भारतको सीमा समस्या समाधान गर्न चाहँदैन।
त्यसो भए नेपालका नेताहरू, नेतृत्व, सरकार, सत्ताले चाहिँ आफ्नो सत्ता परिवर्तन हुन्छ, आफू चाहिँ प्रधानमन्त्री मन्त्री बन्न पाइँदैन भनेर उनीहरूले सीमा समस्यातिर भारतसँग त्यति धेरै अगाडि नबढान्। तर भारतले जसरी नेपालको सीमा मिचेको छ, वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठसँग मैले एक अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, नेपालगञ्जको एकजना किसानको चाहिँ जम्मा 10 बिघा जमिन चाहिँ भारतले मिचेको छ, उनसँग लाल पूर्जा छ तर जग्गा भारतसँग छ।
हजुर हजुर
एसएसबीले चाहिँ त भारतको नागरिक बन्छस् भने यो जग्गा दिन्छौ भन्छ।
हो,
भनेपछि त्यति सानो सानो जग्गा चाहिँ भारतले किन मिच्छ? यसले नेपाल उसलाई चाहिँ भारत सरकारलाई चाहिँ के फाइदा हुन्छ त्यसले?
होइन, यो त के हो भने भारत त विस्तारवादी प्रवृत्ति हो नि त। भारत त नेपाल भारतको खुला सिमाना खुला राख्नुको कारणै के हो भने ऊ चाहिँ उसको विस्तारवादी प्रवृत्ति हाबी गर्ने र अन्ततोगत तपाईँको नेपाल भारतको सिमाना रहेको ठाउँमा चाहिँ भारतीय तपाईँको बस्ती बसाल्ने। र किन भन्दा बिहार त युपी, बिहार र पश्चिम बङ्गाल त नेपालको तराईभन्दा धेरै अविकसित छ। हेर्नुहोस्, अहिले पनि त्यहाँ त तपाईँको करोडौँ जनसङ्ख्या त तपाईँको खाना नपाएर मर्ने छटपटारी स्थिति छ होइन। रेलको लिगलिगमा तपाईँको अरूले गरेको बमिट खाने तपाईँको जनता पनि त्यहाँ लाखौँ छन्। हेर्नुहोस्, त्यस्तो अवस्था छ भारतमा। त्यही गर्दा त्योभन्दा तिनीहरूलाई नेपालतिर सेटल गराउन पाइयो भने र जनसङ्ख्या अतिक्रमण गरेर चाहिँ भोलि नेपालकै तराई क्षेत्रको तपाईँको माननीय बनाएर ल्याउन सकियो भने चाहिँ नेपालमाथि हाबी हुन सकिन्छ भन्ने उद्देश्यले नै हो। र अर्को कुरा के छ भने नेपाल र भारतको सिमाना तपाईँको हामीले पटक पटक तपाईँ 2069 सालदेखि सिमाना नियमन र व्यवस्थापन गर्नु, तारबार गर्नु त भन्दाखेरि भारत आफै किन मान्दैन भन्दा भारत फेरि आफै के भन्छ, भारत मान्दै मान्दैन। अनि भारत आफै के भन्छ भने नेपाल र भारतको सिमाना खुल्ला रहेको कारणले गर्दाखेरि चाहिँ नेपालको तर्फबाट नेपालतिरबाट चाहिँ तपाईँको आतङ्ककारी गतिविधि भयो भारतमा भन्छ भारत आफै। हेर्नुहोस् है, नक्कली नोटको कारोबार भयो भन्छ भारत आफै होइन। त्यसपछि तपाईँको अवैध हात हतियारको कारोबार भयो भन्छ भारत आफै, र गर्ल्स ट्राफिकिङको कुराहरू भयो भन्छ भारत आफै होइन, महिला बेचबिखनको कुराहरू भयो भनेर भारत आफै भन्छ। तर त्यसो हो भने सिमाना नियमन र व्यवस्थापन गरेर तारबार गर्नु त भन्दा भारत मान्दैन। किन भन्दा उसको विस्तारवादी प्रवृत्ति छ होइन। नेपालको भूमि जसरी हुन्छ तपाईँको बिस्तारै बिस्तारै मिच्ने। है, तपाईँले 10 बिघाको कुरा गर्नुभयो, त्यो 10 बिघा जुन तपाईँको क्षेत्र भन्नुभयो यो तपाईँको ठ्याक्क त रूपन्देहीको मर्चबारी क्षेत्रको हेर्नुहोस्, रूपन्देहीको मर्चबारी क्षेत्रमा भारतले अस्ति भर्खर तपाईँको जुलाई 21मा 2020 जुलाई 21मा चाहिँ तपाईँको यहाँ चाहिँ रूपन्देहीको मर्चबारी क्षेत्रको तपाईँको खेतीयोग्य जमिन जुन वडा नम्बर 7मा पर्छ होइन, तपाईँ स्टक टोल पैँचैया भन्ने ठाउँमा त्यहाँ चाहिँ तपाईँको 10 बिघा जमिन पनि भारतले चाहिँ मिचेको अवस्था छ। त्यसले गर्दा यहाँ के देखिन्छ भने भारत चाहिँ तपाईँको त्यति मात्रै होइन, इलामको एक ठाउँमा त उसले त तपाईँको जम्मा 5 कट्ठा पनि जग्गा चाहिँ नेपाली जग्गा चाहिँ मिचेको अवस्था छ। त्यस कारणले गर्दा भारत के हो भने उसको विस्तारवादी प्रवृत्ति नै के हो भने नेपालको भूमि अतिक्रमण माथि अतिक्रमण गर्ने अथवा नेपाली भूभाग चाहिँ आफ्नो कब्जामा ल्याउने उसको प्रवृत्ति नै त्यो हो। र बिहारीलाई नेपालमा छिराएर पहिला सिमाना अतिक्रमण गर्ने, सिमाना अतिक्रमण सँगसँगै जनसङ्ख्या अतिक्रमण गर्ने र नेपाल सरकारलाई चाहिँ बाध्य बनाएर चाहिँ ती भारतीयहरूलाई चाहिँ नागरिकता दिलाउन चाहिँ उनीहरूले प्रयास गर्ने र त्यही अनुसार चाहिँ भारतीयहरूलाई अहिले 48 लाख भारतीयहरूलाई त नागरिकता दिइसक्यो भारतले होइन, नेपाल सरकारले भारतीयहरूलाई नि 48 लाखलाई।
त्यो कुरा त श्यामशरणहरूले नै लेखेका छन् होइन। मुकेश कुमार सिंह र श्यामशरणहरूले आफ्नो पुस्तकमा स्पष्ट लेखेका छन्। How India sees the world भन्ने पुस्तक र होइन नेपाल तपाईँको Nepal in Chinese foreign policy भन्ने किताबमा स्पष्ट लेखिएको छ। 2006सम्म भनेको 2063 सालसम्म, विक्रम 2063 सालसम्म चाहिँ 40 लाख भारतीयलाई नागरिकता बाँडियो। माधव कुमार नेपाल प्रचण्ड र गिरिजासँगको सहमति अनुसार 12 बुँदे जुन भयो, पछि तपाईँको चाहिँ अन्तरिम संविधान को कुरामा होइन त्यो उल्लेख गरियो। अन्तरिम संविधान जारी हुनुभन्दा 2 महिना अगाडि चाहिँ नागरिकता बाँड्नको चाहिँ उनीहरूले चाहिँ त्यो काम गरे, नागरिकता बाँड्ने काम गरे होइन। त्यो जुन अन्तर्राष्ट्रिय अभ्यासमा त्यो मिल्दैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले के गर्यो भने यो जसरी पहिला जनसङ्ख्या तपाईँ सिमाना अतिक्रमण गर्ने, सिमाना खुल्ला राखेर अनि जनसङ्ख्या अतिक्रमण गर्ने र नागरिकता वितरण गरेर चाहिँ नेपालमा जसरी हुन्छ चाहिँ नेपाललाई तपाईँ सिक्किमीकरण भुटानीकरणको मोडलमा लाने त्यो प्रपञ्च अनुसार चाहिँ यो काम भइरहेको छ। त्यही गर्दा हिजो तपाईँको राजा महाराजाको पालामा सुरक्षा र तपाईँको परराष्ट्र नीति भारतले आफ्नो हातमा देऊ भनेर माग्दाखेरि राजा महाराजले बरु दिएन, मुलुक जोगाएर। तर आज के भने राजनीतिक दलको तपाईँको हातमा राष्ट्र गयो, तपाईँको देश गइसकेपछि होइन चाहिँ आज चाहिँ चारैतिरबाट ह्यामरिङ भएको छ। हेर्नुहोस्, सिमानातिर ह्यामरिङ भएको छ, जनसङ्ख्यामा ह्यामरिङ भएको छ, आक्रमण भएको छ हेर्नुहोस् होइन, तपाईँ भाषामा आक्रमण भएको छ। त्यस कारणले गर्दाखेरि यसरी आक्रमण हुँदै जाने हो भने मुलुक चाहिँ कति समयसम्म रहन्छ? फेरि नेपाल जस्तो सानो मुलुक जसमा 300 तपाईँको 3 करोड जनसङ्ख्या छ, भारत त तपाईँको 137 करोड जनसङ्ख्या छ, चाइनातिर तपाईँ 141 करोड जनसङ्ख्या छ। त्यही कारण यस्तो ठुलो ठुलो मुलुकको बिचमा रहेको नेपाल यसरी आक्रमण हुँदै गयो भने, चौतर्फीमा आक्रमण हुँदै गयो भने कति समयसम्म टिक्न सक्छ अथवा कति समयसम्म चाहिँ आफ्नो अस्तित्वमा रहन सक्छ?
तर नेपाल सरकारले पनि चाह्यो भने त गर्न सक्दो रहेछ। लिम्पियालुधरा लिपुलेख र कालापानी सहितको त्यो नक्सामा जारी गरेर त देखायो, त्यस्तै सुस्तामा पनि देखाएर बिस्तारै त्यो सीमा समाधानतर्फ नेपाल सरकार लाग्न चाह्यो भने त सक्दो रहेछ। एउटा सरकार परिवर्तन होला, अर्को सरकार होला, अर्को सरकार होला, सबै सरकारहरूले बिस्तारै त्यसरी नै राष्ट्रवादी काम गर्दै गयो भने त कुनै न कुनै दिन नेपालको सीमा समाधान हुने दिशा त देखिन्छ। तर उनीहरू चाहँदैनन् किन?
हो, मैले अघि भने यो सबै कुरा कहाँ गएर जोडियो? सत्तासँग जोडियो। अर्थात् सत्ता परिवर्तन गर्नुभन्दा होइन चाहिँ उनीहरू चाहिँ त के अरे सीमा समस्या समाधान गर्नुभन्दा चाहिँ सत्ता टिकाउनतिर लाग्यो के हो। यही कारणले गर्दाखेरि नै यो समस्या समाधान हुन नसकेको कारण चाहिँ यो हो। त्यस कारण त हिजो पनि यो समस्या हिजोदेखि नै थियो होइन, बेला पटक पटक नउठेको होइन नि त होइन।
भनेको अहिलेको सत्तामा भएका व्यक्तिहरू, सरकार नेतृत्व गरिरहेका व्यक्तिहरूलाई
सुस्ता आन्दोलनदेखि लिएर विभिन्न किसिमका आन्दोलनहरू नभएका पनि होइनन्, हेर्नुहोस् है, आवाज नउठेको पनि होइन। बेला मौकामा तपाईँको यसरी समस्या आउँदाखेरि आवाज नउठेको पनि होइन, होइन, र सडक सङ्घर्षहरू नभएका पनि होइनन् होइन, सुस्ता बचाउ अभियान भनेर अभियानहरू सञ्चालन नभएका पनि होइनन्। तर समय समयमा यो ठ्याक्कै आउँछ, तर केही समयपछि फेरि यो हराएर जान्छ। त्यसले गर्दा यो दीर्घकालीन रूपमा समाधान हुने हिसाबले चाहिँ आजसम्म गएन। त्यसले गर्दा हामीले के भन्यौँ भने 69 सालदेखि नै हामीले चाहिँ एउटा अभियानै चलायौँ र नेपाल भारत सिमानामा चाहिँ तारबार लगाउनुपर्छ। सीमा समस्या समाधान गर्ने हो भने 10 गजा पहिला नो मेन्स ल्यान्ड क्लियर गरौँ होइन, 10 गजा र 10 गजा क्लियर गरिसकेपछि नेपाल भारत सिमानामा तारबार गर्ने। किनभने अन्तर्राष्ट्रिय अभ्यास पनि छ, हेर्नु अन्तर्राष्ट्रिय अभ्यास हेर्नुहुन्छ भने 20 मुलुकले 40वटा मुलुकले चाहिँ तपाईँको तारबारको अभ्यास गरेको छ। हेर्नुहोस्, यो संसारका 40वटा मुलुकहरूले चाहिँ आफ्नो सिमानामा तारबार, फलामे बारदेखि लिएर होइन तपाईँको अरू काठका बारहरू लगाएर पनि तारबार गरेको अवस्था चाहिँ छ। बार छेकबार लागेको अवस्था चाहिँ छ। ती 40वटा मुलुकहरूमध्ये तपाईँको सबैभन्दा कम हेर्नुहोस् है, इजिप्ट र गाजापट्टि भन्ने ठाउँमा फलामे पर्खाल जम्मा 3 किलोमिटर पनि फलामे पर्खाल लगाएको छ। हेर्नुहोस्, सन् 2009 लगाएको थियो हेर्नुहोस्। र यो चाहिँ कहाँ पर्छ? अफ्रिका र एसिया महादेशमा पर्छ हेर्नुहोस्। त्यही गर्दा र सबभन्दा धेरै भनेको तपाईँको भारत र बङ्गलादेशमा तपाईँको 2535 वर्ग किलोमिटर सरी भारत र बङ्गलादेशको सिमानामा 2535 तपाईँको किलोमिटर पनि तारबार गरिरहेको अवस्था छ हेर्नुहोस्। 2008देखि यो काम भइरहेको छ। त्यसपछि तपाईँको भारत र पाकिस्तानमा पनि अर्को फलामे तारबार लगाएको छ तपाईँको 3323 वर्ग तपाईँको किलोमिटर हेर्नुहोस् है, 3323 किलोमिटर त्यतिसम्म पनि भारतले चाहिँ तारबार गरेको छ। भारतले फेरि आफ्नो सिमानाको पाकिस्तानतिर पनि तारबार गर्यो, बङ्गलादेशतिर पनि तारबार गरेको छ, बर्मातिर पनि तारबार गरेको छ, तर नेपालतिर किन तारबार गर्दैन भन्दा नेपालको चाहिँ भूमि उसले चाहिँ त्यताबाट सीमा समस्या समाधान गर्ने भन्दा पनि उसलाई त्यतातिरबाट चाहिँ सिमानामा त्यो तारबार नगरेको कारणले भारतलाई समस्या आइलाग्छ। त्यस कारणले गर्दा ऊ चाहिँ तारबार गर्न तयार भयो भारत। तर यता चाहिँ तपाईँको नेपालतिर चाहिँ तपाईँ तारबार गऱ्यो भने भारतलाई अप्ठ्यारो पर्छ, किनभने बिहारीहरूलाई हुल्न पाइँदैन नेपालमा, युपी बिहार पश्चिम बङ्गालका तपाईँ भारतीयहरूलाई हुल्न पाइँदैन, त्यस कारण अथवा तराई कब्जा गर्न पाइँदैन, सिमाना अतिक्रमण गर्न पाइँदैन।
त्यस कारणले गर्दाखेरि चाहिँ नेपालतिर चाहिँ उसले चाहिँ तारबार गर्न चाहँदैन। त्यसले गर्दा यी अभ्यासहरूलाई हेर्दा पनि हामीले के देख्छौँ भने हामीले चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले देख्नुभयो, डोनाल्ड ट्रम्पले यो अघिल्लोपल्ट चुनाव जित्दाखेरि उसको नारै थियो नि त, मेक्सिकोमा तारबार गर्छु भनेको थियो उसले। त्यति भनेकै कारणले राष्ट्रवादी आयो चाहिँ तपाईँको व्यक्ति भयो भनेर चाहिँ उसलाई तपाईँको अमेरिकन राष्ट्र तपाईँको जनताहरूले चाहिँ राष्ट्रपति रूपमा चुनिदिए होइन। तर त्योभन्दा पहिला पनि तारबारको काम त त्यहाँ भइरहेको थियो अमेरिकामा, मेक्सिकोतिर। तर के भने नेपालमा चाहिँ तारबारको कुरा जब आउँछ अथवा नेपाल भारतको सिमाना नियमन र व्यवस्थापनको कुरा जब आउँछ त्यहाँ के भनिन्छ भने तपाईँको केही समय त्यो आउँछ, माहौल पनि सिर्जना गर्छ, सडक पनि तात्छ, तर त्यो बिस्तारै सेलाएर जाने चाहिँ प्रक्रियामा जान्छ। त्यस कारणले गर्दा
भनेको तत्कालीन समयमा यो देशका प्रधानमन्त्रीलाई यो देशको भन्दा पनि सीमाको भन्दा पनि आफ्नो पदको चाहिँ सत्ताको चाहिँ बढी मोह भयो।
हो, त्यस कारण हो त्यो समस्या हो। के भने यो आज अहिलेको तपाईँको केपी शर्मा ओलीको मात्रै कुरो होइन, अगाडि मैले शेरबहादुर देउवाको पालाको पनि कुरा गरेँ, गोविन्द गौतम मारेको अवस्थाको बेलाको पनि मैले कुरा गरेँ होइन। त्योभन्दा अगाडि गिरिजाका पालाका पनि कुरा गर्दा यी सबैका पालामा तपाईँको सुस्ता आन्दोलन तपाईँको 53-54 सालदेखि सुस्ता आन्दोलनको सुरु भएको छ। हेर्नुहोस्, सुस्ता आन्दोलनमा कयौँ तपाईँको साथीहरूले ज्यान गुमाउनु परेको मैले तपाईँलाई पठाएँ, तपाईँ भनिहालेँ होइन, सबैको नामै लेखेर।
भारतीय
गर्दा यो अवस्थामा चाहिँ के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको पाला मात्रै होइन कि योभन्दा अघिल्लो समयमा पनि, अघिल्ला प्रधानमन्त्रीको पालामा पनि यस्ता किसिमका सीमा समस्याहरू भएका थिए होइन, र सीमा समस्याहरू आएका पनि थिए। तर के थियो भने समाधान हुन्थेन, यसरी तपाईँको मिडियाहरू सशक्त थिएन, त्यस कारणले गर्दाखेरि बाहिर आउने पाउने स्थिति हुन्थेन र चाहिँ भारतले मिचेको मिचै गर्थ्यो। तर अहिले के भयो भने अहिले चाहिँ मिडिया पनि सशक्त भएको अवस्था र त्यहाँको स्थानीय पनि जागरुक भएको अवस्थाको कारणले गर्दा अलिअलि चाहिँ ब्रोडली अहिले आएको अवस्था हो। तर अहिले यतिखेर राष्ट्रियताको सवालमा, सिमानाको सवालमा चाहिँ सबै राजनीतिक दलहरू तपाईँको एक रूप भएको अवस्थामा, एकजुट भएको अवस्थामा कमसे कम सरकारले तदारुकताको साथ चाहिँ काम कारवाही अगाडि बढाएको भए समस्या, सीमा समस्या चाहिँ समाधान हुन सक्थ्यो हेर्नुहोस्। तर यो काम पनि अहिले देखिएन, किन भन्दा सत्तासँग गएर चाहिँ सबै कुरा चाहिँ के भयो भने जहाँ तपाईँको कुरा उठ्छ, नाताको कुरा आउँछ सत्तातिर गएर जोडिन्छ होइन, सिमानाको कुरा आउँछ सत्तामा गएर जोडिन्छ, भाषाको कुरा आउँछ सत्तामा गएर जोडिन्छ। त्यसले गर्दा यी सबै कुराले के हुन्छ भने सबैको टार्गेट चाहिँ तपाईँको मिटिङ पोइन्ट चाहिँ कहाँ हुन्छ भने सत्तासँग गएर गाँसिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल र भारतको सीमा समस्या समाधान हुन सकेको। त्यस कारणले गर्दा अहिले के थियो भने मैले त्यही भएर पटक पटक के भनेको भने सिमानाको समस्या, सुस्ताको समस्या समाधान गर्ने क्रममा प्रधानमन्त्रीज्यू चाहिँ त्यो लयभन्दा बाहिर गएर सगरमाथातिर जानुभयो भन्नुको कारणै यही हो।
जसरी भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला नेपाल भ्रमणको क्रममा इपिजी प्रतिवेदनको विषयमा र सीमा समस्या समाधानको विषयमा कुराकानी हुन्छ भनेको थिए, त्यसअनुसार गयो।
होइन। अब हेर्नुहोस्, इपिजीको हेर्नुहोस्, तपाईँले इपिजीको कुरा निकाल्नुभयो, इपिजीको प्रतिवेदन तयार गर्ने सवालमा पनि हेर्नुहोस् है, नेपाल र भारतको तर्फबाट प्रबुद्ध व्यक्तिहरू त्यहाँ राखियो होइन, र करोडौँ खर्च पनि भयो, 3-4 वर्षको समय पनि खर्च व्यतीत भयो हेर्नुहोस्। तर भारतले एउटै कुरा राखेको कारणले गर्दा त्यो तपाईँको इपिजीको प्रतिवेदनमा नेपालको तर्फबाट चाहिँ सीमा समस्या समाधान गर्ने अथवा सीमा समस्या नियमन र व्यवस्थापन गरौँ भनेर एउटा बुँदा राख्दाखेरि चाहिँ मोदी तपाईँको सरकारले चाहिँ आजसम्म पनि त्यो समस्या समाधान गर्न चाहेको छैन हेर्नुहोस्। र इपिजी चाहिँ तपाईँको बुझ्न चाहेको छैन मोदीले आजसम्म पनि, र बुझेको छैन। तर भारतीय मिडियाहरूले चाहिँ इपिजीको प्रतिवेदन चाहिँ तपाईँको यो भित्र यस्ता यस्ता कुराहरू छन् भनेर बिस्तारै बिस्तारै खोलिसकेको अवस्था हो। त्यसले गर्दा के छ भने स्थिति के हो भने भारत यसले पनि के देखाउँछ भने इपिजीको प्रतिवेदनमा भएको एउटा बुँदा सीमा समस्या समाधान गर्ने बुँदाले भारतलाई त्यस्तो पेट पोलाइ हुन्छ भनेपछि माने भारतले तपाईँको यत्रो 72 ठाउँको सीमा समस्या समाधान गर्न चाहिँ चाहन्छ त, प्रश्न चिन्ह यहाँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ भारत तपाईँको नरनारायणको भ्रमण भए पनि होइन, तपाईँको हर्षवर्धनको भ्रमण भए पनि, भोलि मोदीकै भ्रमण भए पनि चाहिँ भारतले भन्नलाई भन्दैला, तर नेपाल र भारतको सीमा समस्या समाधान गर्न चाहिँ भारत कुनै हालतमा चाहँदैन भन्ने कुरा चाहिँ उसको विगतका तपाईँको घटनाक्रमहरूले चाहिँ स्पष्ट गरेको छ।
त्यसो भए अन्त्यमा नेपाल भारतको सीमा समाधानको बिन्दु के देख्नुहुन्छ तपाईँ?
हो, अब भनेको ठ्याक्कै हामीले गर्ने भनेको चाहिँ सीमा समस्या समाधान गर्ने हो भने दुवै देशको तर्फबाट प्रबुद्ध वर्गहरूको एउटा तपाईँको समूह बनाऊ र त्यसले चाहिँ सीमा विज्ञहरूको समूह बनाइसकेपछि त्यसले चाहिँ कहाँ कहाँ तपाईँको नेपाल भारतको सीमा समस्या चाहिँ छ अथवा किचलो कहाँ कहाँ छ होइन, जङ्गे पिलरहरू चाहिँ तपाईँको 8500 तपाईँको 53वटा होइन चाहिँ थिए, ती जङ्गे पिलरहरू कति सही सलामत छन् अथवा त्यो जङ्गे सहायक र रिफरेन्स पिलरहरू कति हराए, तिनीहरू कहाँ कहाँ थिए, त्यसलाई तपाईँको नक्साङ्कन गर्नु पर्यो पहिला, हैन? त्यो ब्लु प्रिन्ट नक्सा लिएर चाहिँ त्यसलाई नक्साङ्कन गर्नु पर्यो। र सबभन्दा पहिलो कुरो त त्यति गरिसकेपछि नेपाल भारतको सिमाना जुन छ 10 गजा छ, नो मेन्स ल्यान्ड भनिन्छ, त्यो नो मेन्स ल्यान्ड क्लियर गर्नु पर्यो, हैन? तपाईँ पूर्व पश्चिम दक्षिणतिरको चाहिँ तपाईँको जुन तपाईँ नो मेन्स ल्यान्ड क्लियर गरिसकेपछि अनि बल्ल तपाईँको एउटा वार्ता टोली त्यो निर्माण हुन्छ र वार्ता टोलीले चाहिँ कहाँ कहाँ समस्या देखिएको छ त्यो समस्याको समाधान गर्नको निम्ति के गर्न सकिन्छ, त्यसपछि उपायहरू निक्लिन्छ, हैन? तपाईँ गिभ एन्ड टेकको कुरा पनि होला र त्यसपछि चाहिँ सीमा समस्या समाधान गर्नको निम्ति चाहिँ उपायहरू निस्किन्छ। र हामीले सबभन्दा पहिलो कुरो भनेको त तपाईँ नो मेन्स ल्यान्ड जुन छ चाहिँ 10 गजालाई क्लियर गर्ने नै हो। 10 गजालाई क्लियर गरिसकेपछि त सीमा समस्या समाधान भइहाल्यो नि। अहिले सीमा समस्या आएकै कारण 10 गजा क्लियर नभएर हो। 10 गजा तपाईँको वारी आएर भारतले तपाईँको मिचेको कारणले हो। त्यसले गर्दा यो जुन तपाईँको मेन मेन ठाउँ छ लिपुलेख, लिम्पियाधुरा, कालापानी र सुस्ताको क्षेत्र, यहाँ पहिला समाधान गरौँ। त्यसै बाँकी जहाँ छ अरू समस्या ठाउँहरू जहाँ थोरै थोरै जमिन मिचेको छ त्यसमा चाहिँ बिस्तारै, होइन, फेरि तपाईँको समस्या चाहिँ फेरि एकैचोटि समाधान गर्नुपर्छ है। फेरि बिस्तारै तपाईँको गर्ने भनेर फेरि त्यसलाई थाती राख्थ्यो भने त्यो तपाईँको तातारो गऱ्यो भने त्यो आकार आउँछ, होइन, तातारो ह्यामरिङ गऱ्यो भने तातो तातो, तर सिलाएपछि फेरि तताउन समय लाग्छ। त्यही गर्दा अहिले तातेको अवस्थामा चाहिँ सीमा समस्या समाधान गर्नुपर्ने थियो र सीमा समस्या समाधान चाहिँ गर्नुपर्छ। र यदि गरिएन भने चाहिँ फेरि यो सेलाउँदै गइसकेपछि फेरि भोलि चाहिँ यो बिस्तारै हराउँदै जान्छ। अनि फेरि अर्को कुनै बेलामा फेरि भारतले सीमा समस्या समाधान निकाल्छ र सुस्ताको जुन अहिले मैले 19,000 हेक्टरको कुरा गरेँ, यो 19,000 हेक्टर भारतले आफ्नो राजनीतिक नक्सामा हाल्न मात्र बाँकी हो। त्यसपछि अब यो जस्तै लिपुलेख, लिम्पियाधुरा र कालापानी हाल्यो नि नोभेम्बर 2 मा, अब सुस्ता क्षेत्रको त्यो 19,000 हेक्टर भारतले आफ्नो तपाईँको राजनीतिक नक्सामा हाल्छ। त्यसपछि फेरि समस्या निस्किन्छ, हेर्नु, फेरि यसरी तपाईँ सडक तात्छ र यसरी तपाईँ फेरि तपाईँको चाहिँ भारतले तपाईँ नक्सा जारी गरिसकेपछि यो किचलो देखिन्छ। त्यही गर्दा मैले के भनेको भने अहिले नै यो तपाईँको ठुलो समस्या देखिएको समयमा चाहिँ यसरी 10 हजार क्लियर गरेर चाहिँ दुई पक्षको तपाईँको विज्ञ विशेषज्ञ राखेर चाहिँ सीमा समस्या समाधान गर्नको निम्ति चाहिँ अघि बढ्न पर्ने देखिन्छ। योभन्दा दोस्रो उपाय चाहिँ छैन।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।